यो अर्को नयाँ दोकान, केही दोकानहरू नचलेका दोकानहरू चाहिँ एकीकरण गरेर बनाएको दोकान हो, नयाँ दोकान। त्यसमा मेरो आफ्ना कयौँ राजनीतिक सैद्धान्तिक असहमतिहरू नै छन्। नेकपा एमालेमा फर्किने अभियान चाहिँ व्यक्तिगत अभियान जस्तो गरी सबै सामूहिक छ, तर हामी व्यक्तिगत अभियान गरेर फर्क्यौँ।
जस्तै यहाँ एमालेमा फर्किनेभन्दा अगाडि अन्य कुनै विकल्पहरू कसरी प्रस्ताव राखेनन् होइन, आउनुपर्छ भनेर, अनि आफै पनि हजुर त एकदम चर्चित नै हुनुहुन्छ नि त होइन, आफूले नि एउटा पार्टी खोल्न सकिन्छ नि त, आफूमा अलिकति जनताले पनि रुचाएकै छन्, त्यो भइसकेपछि अब कहिले सोच आएन तपाईँलाई चाहिँ नयाँ बनाउनुपर्छ भनेर?
चर्चित भएपछि पार्टी खोलिहाल्ने होइन। मलाई यो नहुने कुराको मलाई सोचै आउँदैन, किनकि यो अनुहार चर्चित हुँदैमा अनि त्यो चाहिँ पाउन्ड के यो टिभीको यो स्क्रिनमा मजाले आफ्नो कुरा भन्दैमा, स्क्रिप्टेड कुराहरू टक्क दिँदैमा अनि लिडरसिप भइन्छ भन्ने चाहिँ मलाई लाग्दैन। समाजको हर कर्नरबाट उहाँमाथि ढुङ्गा बर्साइरहेछ नि त मान्छेहरूले, जेन्जी विद्रोह भनेर, जेन्जी आन्दोलन भनेर। अनि त्यसपछि के भएको छ भने त्यो कन्स्टिट्युन्सीभित्र चाहिँ नेपाली काङ्ग्रेसको एउटा हिस्सा, नेकपा एमालेको एउटा हिस्सा, माओवादी पुरै, राप्रपा, त्यसपछि रासपा, अनि त्यसपछि अरू बाँकी स्वतन्त्र मान्छेहरूका समूहहरू, अनि बाँकी ती सबै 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 मिलेर के गरिरहेछन् भने कमरेड केपी ओलीप्रति र उहाँको नेतृत्वप्रति प्रहार गरिरहेछन्, नेकपा एमालेका माथि प्रहार गरिरहेछन् र अन्ततोगत मुलुक र जनताका प्रति प्रहार गरिरहेछन्। यो परिस्थितिमा एकजना जिउँदो जाग्दो मान्छे समाजमा खडा भएर नागरिकलाई जुन एउटा अपिल र ढाडस दिइरहनु भएको छ नि, यो हिसाबले चाहिँ म यही कालखण्डको यति नै कुरा गर्दाखेरि चाहिँ हामीलाई मात्रै होइन, नेपाली समाजको विभिन्न त्यो आयाममा, विभिन्न सेगमेन्टमा जस्तो आफूलाई काम गरिरहनु भएको त पक्षहरू छ नि समाजका विभिन्न, कहिले पनि नेकपा एमालेको पङ्क्ति लिडरसिपका प्रति क्रिटिकलै थिएन। घर फर्किने अभियान चाहिँ हाम्रो अनकन्डिसनल हो। हामी यति बिना शर्त हामी आफ्नो घरमा फर्केर आन्दोलनलाई मेनस्ट्रिम गर्ने, यो हाम्रो राज्यको, हाम्रो समाजको एउटा ऐतिहासिक अभिभारा पुरा गर्ने ठाउँमा हामी उभिनुपर्छ भनेरै हो। जसले गर्दाखेरि चाहिँ यसमा कुनै शर्त पनि छैन, कुनै डिमान्ड पनि छैन, यही चाहिन्छ भन्ने पनि छैन। जे जिम्मेवारी प्राप्त हुन्छ त्यसमा चाहिँ आफूले एकदमै कुशलतापूर्वक काम गर्छु भन्ने प्रतिबद्धता छ, त्यति नै हो।
पार्टीका नेता पुरानै भए पनि होइन, यहाँ त अहिले नव नै मानिन्छ नि त, कतिको सहज भएको छ त काम गर्न?
खै मलाई चाहिँ त्यस्तो नयाँ भनेर कसैले नयाँ नै भन्नुहुन्न र मलाई पनि नयाँ नै फिल हुँदैन। मैले बरु एउटा अनुरोध चाहिँ के गरेका थिएँ भने पार्टी एकताको प्रक्रियामा चाहिँ हामी सहभागी नहुने साथीहरू जे जति हुन्छौँ नि, त्यो मान्छेहरूलाई चाहिँ आफूलाई इच्छा आएको पार्टीमा आबद्ध हुनको लागि सहजीकरण गर्ने काममा चाहिँ तपाईँहरूले छोड्नुहोस्। मर्ने चाहिँ बच्चाहरू थिए, शासन सत्तामा हजुरबा हजुरआमाहरूले मौज गरिरहेछन् भनिसकेपछि त लिडरसिप बन्न त सडकमा आउँदैमा बन्दो रहेन रहेछ नि त। लिडरसिप निर्माण हुने, नेतृत्व विकास हुने प्रक्रिया, प्रोसेस चाहिँदो रहेछ भन्ने कुरा त यसै पनि देखियो नि।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीको विशेष संवादमा।
नमस्कार, धन्यवाद।
जस्तै अहिले हालसालै भनौँ न होइन, हजुर चाहिँ नेकपा एमालेमा फर्किनु भएको छ। जस्तै अब पहिला नेकपा एमालेबाट यसबाट फेरि यता फर्किनु भयो, अहिले चाहिँ यता कम्युनिस्टमा नगएर चाहिँ खासमा किन एमालेमै फर्किनु भयो त?
एकदमै पुरानो प्रश्न भइहाल्यो यो, होइन। मलाई चाहिँ खासमा यो अर्को नयाँ दोकान, केही दोकानहरू नचलेका दोकानहरू चाहिँ एकीकरण गरेर बनाएको दोकान हो, नयाँ दोकान। त्यसमा मेरो आफ्ना कयौँ राजनीतिक सैद्धान्तिक असहमतिहरू नै छन्, अनि अर्को केही मेरा ऐतिहासिक असमझदारीहरू पनि छन्, जसलाई मैले इतिहासमा भएका घटनालाई म त्यति धेरै स्वीकार्न पनि सक्दिनँ, जुन कारणले मेरो लागि यो पार्टी एमाले र माओवादी र एकीकृत समाजवादी एकता हुने प्रक्रियामा चाहिँ म आफूलाई आफ्नो विचार राखेरै बैठकमा प्रष्ट आफ्नो कुरा भनेरै म एकता प्रक्रियामा म सामेल हुँदिनँ नै भनेको थिएँ। त्यसका केही राजनीतिक कारण छन्, केही सैद्धान्तिक कारण छन्, केही ऐतिहासिक घटनाक्रमहरूसँग सम्बन्धित छ र अर्को कुरा इतिहासमा भएका कतिपय घटनाक्रमहरूमा त्यसबाट आफूलाई अलग पनि राख्दै आएका छौँ हामीले, जसले गर्दा ती सब चिजलाई स्वीकार गरेर जान असहमत भएँ म।
जस्तै यहाँकै नेतृत्वमा भनौँ या अग्रसरमा भनौँ होइन, पहिला माधव कुमार नेपालको पार्टी स्थापनामा चाहिँ यहाँकै अग्रसरमा भयो, तर अहिले यसरी ब्याक हुँदै गर्दा चाहिँ उहाँलाई धोका दिएको जस्तो भएन र?
यो पनि धेरै पुरानो प्रश्न गर्नुभयो, जुन कुरा हामीले होइन हामीलाई धोका दिनुभयो उहाँले। जति बेला एमाले पार्टी विभाजन नगरौँ भन्ने मत राख्दै थिएँ म, 20% अध्यादेश ल्याएर पार्टी विभाजन भयो, अर्को पार्टी बन्छ होला भन्ने आश पनि थियो। त्यो बनाउने दिशामा पनि खासै त्यति अग्रसर भएको देखिएन। खालि गठबन्धन र त्यसमा सामान्य एउटा अर्को पार्टीसँगको डिपेन्डेन्सी नै बढ्यो र फाइनली पार्टी नै विघटन गरेर उहाँले अर्को पार्टीमा समायोजन मर्जर गर्ने अवस्था आइसके पछाडि चाहिँ हामीले होइन उहाँले धोका दिनुभयो। र म व्यक्तिगत हिसाबले त बरु उहाँलाई पार्टी गठनको प्रक्रिया उहाँको मतसँग म सहमत भएर आएको हुँ। उहाँको र मेरो मत एउटै भएको कारणले उहाँ चाहिँ मेरो एकदम लाइक माइन्डेड नेता लिडर भनेर चाहिँ होइन, मेरो इस्यु मिले, त्यही कारणले हामी सँगै आयौँ। पार्टी विभाजन भयो, सँगै काम गऱ्यौँ। महाधिवेशनमा पनि मैले उहाँलाई नै साथ दिएँ, बरु उहाँले मलाई साथ दिनुभयो दिनु भएन त्यो जगजाहेर कुरा छ। र उहाँ पार्टी नै विभाजन गरेर अर्को ठाउँ गइसके पछाडि त उहाँले दिएको हो नि हामीलाई धोका त हामीले होइन। त्यसले गर्दा आफ्नो राजनीतिकमा आफ्नो बाटो लिन पाउने अधिकार त संवैधानिक हो नि त नागरिकको हिसाबले। पार्टी अलग गरेर हेरिदिनु भयो भने चाहिँ जुन पार्टी जुन आन्दोलन पुनर्गठन गर्न भनेर हामी लागेका थियौँ, यद्यपि त्यसमा होप आशा कति थियो, प्रयासहरू कति भए, त्यो समीक्षाको अर्को विषय हो, तर बनाउनु त लागेको। र त्यही पार्टी र त्यही आन्दोलनै नबाँचिसकेपछि, भिजिबली नभएपछि चाहिँ हामीले व्यक्तिगत हिसाबले अथवा सामूहिक हिसाबले अर्को निर्णय गर्न बाध्य हुनु पर्यो। र कानुनी हिसाबले हामीले सामूहिक निर्णय गर्दाखेरि पनि हामीले मान्यता पाउँदैनौँ, जसले गर्दाखेरि हाम्रा इनिसिएटिभहरू व्यक्तिगत भए। किनकि दल बदल सम्बन्धी कानुन, दल सम्बन्धी कानुनमा चाहिँ विभाजित दल 5 वर्षसम्म पुनः विभाजित हुन नपाउने कानुनी प्रक्रिया पुऱ्याएर भन्ने प्रावधानको कारणले हामीसँग सङ्ख्यात्मक हिसाबले ठुलो सङ्ख्या भए पनि हाम्रो पछिल्ला इनिसिएटिभहरू उहाँहरूले बहुमतले निर्णय गरेर पार्टी विघटन गरेर अर्को पार्टीमा मिसाउनु भयो। तर हामीसँग पर्याप्त साथीहरू, सांसदहरू, जनप्रतिनिधिहरूको सङ्ख्या भए पनि हामीले त्यो पार्टीलाई अस्तित्वमा राखेर राजनीतिक इनिसिएटिभमा पार्टी एकता गर्ने कानुनी आधार र हामीलाई थिएन, त्यो सुविधा थिएन, जसले गर्दा हाम्रो नेकपा एमालेमा फर्किने अभियान चाहिँ व्यक्तिगत अभियान जस्तो गरी सबै सामूहिक छ तर हामी व्यक्तिगत अभियान गरेर फर्क्यौँ, जुन कुरा हाम्रो लागि राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले, ऐतिहासिक हिसाबले, विचारधाराको हिसाबले, आन्दोलनको हाम्रो जुन मोर्चा हामीले सम्हाल्दै आयौँ ती सबै हिसाबले हाम्रो लागि सहज र राष्ट्रिय राजमार्ग चाहिँ नेकपा एमाले नै थियो, जुन पार्टी निर्माणमा हामीले हाम्रा जिन्दगीका धेरै महत्त्वपूर्ण समय पनि लगाएका थियौँ, जसले गर्दा हाम्रो लागि यो सहज बाटो पनि भयो। यो तपाईँले भने जस्तो प्रश्न चाहिँ अब 2 वर्ष, 1-3 वर्ष अथवा अगाडि नै हामीले चाहिँ अर्को बाटो ल्याएको भए सायद त्यो प्रश्नको सामना हामीले गरिरहनु पर्थ्यो होला। उहाँहरूले नै पार्टी विघटन गरेर हिँडेपछि त्यो प्रश्नको सामना गर्न परेन र त्यो पर्छ भन्ने डर पनि थियो मलाई, किनकि यो जे भइरहेको थियो बिचमा त्यसले एउटा सही निकास दिँदैन भन्ने थाहा हुँदा हुँदै पनि हामी चाहिँ केही न केही अड्केर बसिरहेको थियौँ नि त। यही प्रश्नको सामना गर्नुपर्छ भनेरै हो, जुन प्रश्न को सामना गर्न नपर्ने गरी नै पार्टी सकियो, जसले गर्दाखेरि आफूलाई बाटो, आफूले रोजेको बाटो लिने एउटा मौका पनि भयो।
जस्तै माधव कुमार नेपालसँग त पार्टी एकता गर्ने कुरा मिलेन होइन, घनश्याम भूषालसँग चाहिँ के कुरा मिलेन त?
उहाँसँग केही पनि मिलेन, केही पनि मिलेन। किन मिलेन भन्दा व्यक्तिगत हिसाबले त राम्रै छ हाम्रो, तर राजनीतिक हिसाबले चाहिँ नेकपा एमाले विभाजनको बेला 78 सालमा पनि उहाँहरू एमालेमा बस्नुभयो, म यता लागेँ। जति बेला अब राजनीतिक हिसाबले उहाँहरू त मेरो कुनै बेला मेन्टर पनि हुनुहुन्थ्यो होइन, उहाँहरूको ठुलो टिम थिएन। पछि फेरि दाइ चाहिँ यता आउनुभयो एमालेमा महासचिव, समाजवादीमा महासचिव हुनुभयो।
अब मेरो त्यो बिचका हाम्रा ट्रान्जिसनल फेजहरूमा पनि मैले उहाँलाई आफ्नो स्पष्ट कुरा गरिरहेको थिएँ। एकता नेकपा एमालेमा हाम्रो फर्किने अथवा अर्को पार्टी पुनर्गठन गर्ने यी यस्तो कुराहरू चल्दै गर्दाखेरि सैद्धान्तिक हिसाबले एकताको पक्षमा उभिने तर आफू एकतामा नजाने र आफू चाहिँ एमालेमा फर्किने, अर्को पार्टी बनाउने कुरा हो भने त यही पार्टी बनाए भइहाल्यो भन्ने हिसाबले चाहिँ मैले आफ्नो कुरा त्यो बेला पनि म उहाँलाई स्पष्टै भनेको थिएँ। त्यसले गर्दा उहाँसँग अब त्यो मलाई त्यो पार्टी त्यो आन्दोलन पुनर्गठित भएर अगाडि जान्छ भन्ने विश्वास पनि भएन र पछिल्ला घटनाक्रमहरूले त झन् पार्टी नामका दोकानहरू खोलिरहने र तिनको प्रभावहीन भइरहने अवस्था त झनै देखिँदैछ। त्यसले गर्दा अबको राष्ट्रिय राजनीतिको सङ्कट टार्नको लागि पनि संस्थागत हिसाबले दलै बलियो हुनुपर्ने रहेछ भन्ने कुरा देखियो। र समाजमा जब नागरिक असुरक्षा विद्यमान देखिन्छ नि त्यति बेला मान्छेहरूले ढाडस कोसँग ल्याउँदो रहेछ त भन्दा दलसँग लिँदो रहेछ। त्यो भदौको 23-24 गतेको घटना यदि दलको आन्दोलन भइदिएको भए त्यो अवस्था हुन्थेन नि त। त्यो विचारधारात्मक हिसाबले गाइडेड हुन्थ्यो, साङ्गठनिक हिसाबले निर्देशित हुन्थ्यो र नियन्त्रित आन्दोलन हुन्थ्यो, जसले गर्दाखेरि दल भने चाहिँ अपरिहार्य छ र दल नामको दल होइन, दलले चाहिँ समाजमा प्रभाव पनि दिनुपर्छ। नागरिक जीवनको सुरक्षा, अर्थतन्त्रलाई चाहिँ एक प्रकारको चलायमान बनाउन, प्राइभेट सेक्टरलाई भरोसा, अनि त्यस पछाडि आएर राष्ट्रिय सुरक्षा र यी सबै कुरामा अनि त्यसो छिमेकीहरूसँगको सहअस्तित्वमा आफ्नो प्रभावकारी उपस्थिति, यी सबै चिजका लागि त एउटा बलियो दलै चाहिने रहेछ। आज जुन राष्ट्रिय राजनीतिमा राष्ट्रिय सुरक्षामा जे सङ्कट आएको छ, प्राइभेट सेक्टरले कोही पनि सुरक्षित 24 गतेको घटनामा त तपाईँको जो जे जति भेन्डलाइज हुनबाट बचे त्यो त आइदर तत्काल टार्गेटमा परेनन् अर जाँदा जाँदै मान्छेले त्यसलाई पत्ता लगाएन, जसले गर्दाखेरि नै बजेछ। छिमेकीले छिमेकीको घर झस्ने जे स्थिति बनिरहेछ, त्यो सबै घटनाहरूले त एउटा बलियो दल र दलको अग्रसरतामै सबै परिवर्तन र रूपान्तरण सम्भव छ भन्ने विश्वासलाई फेरि एकपटक पुनर्जागृत गरेको छ र त्यो भरोसा नेकपा एमाले फेरि पछिल्ला दिनमा दिएको छ। किनभने जब नेकपा एमालेको अध्यक्ष त्यो आर्मीको ब्यारेकबाट फर्किनुभयो, फर्केर उहाँले जुन पोलिटिकल स्टेटमेन्ट दिनुभयो, त्यसपछि नेकपा एमालेको नेता कार्यकर्ताहरू जसरी ओडा तहबाट जागृत भएर उभिए, तिनीहरूले नै नागरिक जीवनको सुरक्षा गर्छन् भन्ने भरोसा चाहिँ क्रिएट गरेको छ। त्यो कारणले पनि यो दलहरूमा चाहिँ साना दल, यो बोट राख्ने दल, अस्तित्व रक्षामा सङ्कटग्रस्त हुने दल नामले चाहिँ कसैलाई पनि भरोसा दिँदैन भन्ने कुरा हो। दुई चार दिनको रमाइलो त भइ नै हाल्छ, किनभने यस्तो एक खालको स्विङ खालको मतदाताको लागि पनि यस्तो दुई चारजना यस्तो मान्छेहरू चाहिन्छ। काठमाडौँको राष्ट्रिय पञ्चायतको चुनावमा काठमाडौँमा नानीमैया दाहालले चुनाव जित्नु भएको प्रसङ्गलाई जम्मै मान्छेले लिने गर्छन् उदाहरणको हिसाबले। मतदाता कस्तो हदसम्म स्विङ हुन्छ त भन्ने हिसाबले हामीले त्यो फोरकास्टिङहरू रिसर्चहरू गर्दाखेरि हामीले यसलाई हामीले त्यो एउटा त्यो मनोवृत्ति अथवा त्यो प्रवृत्तिलाई पनि हामीले एउटा केही हिस्सा राखेर हामीले रिसर्चहरू गर्ने पनि गरेका हुन्छौँ आफ्नो त्यो कन्स्टिट्युन्सीमा कस्तो छ मतदाताको मनसाय भनेर। त्यसले गर्दाखेरि त्यस्तो केही केही त चल्छ बजारमा, अलिअलि अल्ट्रा राइट तपाईँको ओपिनियनहरू पनि समाजमा चलि नै रहेको हुन्छ। त्यसले गर्दा अलिअलि अस्तित्वमा भए जस्तो देखिए पनि अन्ततोगत एउटा इभोल्युसनरी राम्रो प्रक्रियाबाट हिस्टोरिकल एउटा ब्याकग्राउन्डसहित आएका दलहरूले नै मुलुकलाई सही बाटो दिन्छन् भन्ने कुरा पुनः स्थापित हुँदैछ।
जस्तै यहाँ एमालेमा फर्किनेभन्दा अगाडि अन्य कुनै विकल्पहरू कसरी प्रस्ताव राखेनन् होइन, आउनुपर्छ भनेर, अनि आफै पनि हजुर त एकदम चर्चित नै हुनुहुन्छ नि त होइन, आफूले नि एउटा पार्टी खोल्न सकिन्छ नि त, आफूमा अलिकति जनताले पनि रुचाएकै छन्, त्यो भइसकेपछि अब कहिले सोच आएन तपाईँलाई चाहिँ नयाँ बनाउनुपर्छ भनेर?
चर्चित भएपछि पार्टी खोलिहाल्ने होइन, मलाई यो नहुने कुराको मलाई सोचै आउँदैन, किनकि यो अनुहार चर्चित हुँदैमा अनि त्यो चाहिँ पाउन्ड के यो टिभीको यो स्क्रिनमा मजाले आफ्नो कुरा भन्दैमा, स्क्रिप्टेड कुराहरू टक्क दिँदैमा अनि लिडरसिप भइन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि यदि त्यस्तोमा मान्छेले भरोसा गरे भने दुर्घटना बाहेक केही हुँदो रहेछ भन्ने कुरा युक्रेनले देखाएको छ। युक्रेनका वर्तमान राष्ट्रपति चाहिँ उनी जेलेन्स्की चाहिँ उनी राम्रो रङ्गकर्मी हुन् होइन, हास्य व्यङ्ग्य कलाकार हुन् र उनको जुन पपुलारिटी थियो रङ्गमञ्चमा, त्यसको फ्यान फलोइङ जे थियो त्यसको प्रभावले उनले चुनाव जिते। आज करिब करिब 20% युक्रेनियन भूमि चाहिँ उनले गुमाइसकेका छन्। उनी आज अस्तित्व रक्षामा छन्। आफ्नो नागरिक लाखौँ नागरिकको युद्धमा ज्यान गएको छ, साधन स्रोत ध्वस्त छ। एउटा जोकरलाई ले चाहिँ समाजमा कसरी प्रभाव पार्छ र दुनियाँलाई कसरी ध्वस्त पार्छ भन्ने कुराको राम्रो उदाहरण अन्त खोज्न जानु पर्दैन। अन्त अरू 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 पनि छन् त्यस्ता उदाहरणहरू। त्यसले गर्दा चर्चित हुँदैमा दल खोल्ने अथवा बिकाउ अनुहार हुँदैमा दल खोलिहाल्ने र त्यसले केही दिन्छ भन्ने कुराको भ्रम चाहिँ नेपाली समाजले चाहिँ नपालेको धेरै राम्रो हुन्छ। किनकि त्यो सिजनल हुन् ती चिजहरू, त्यो सिजनल कुराहरूले त केही पनि हुँदैन।
जस्तै यहाँले 2075मा होइन एमाले छोडेर समाजवादी बनाउन लाग्नुभयो।
75 होइन, यो त 78।
हजुर, जस एमाले छोडेर अब समाजवादी बनाउन लाग्नुभयो, त्यति बेला चाहिँ एमाले छोड्नुको कारण चाहिँ यो आजको दिनमा सान्दर्भिकता मिलेको हो कि?
तर त्यो त्यति पुरानो कुरालाई मैले म यो पार्टीको त्यो समाजवादी पार्टी विघटनको ती सबै प्रक्रियामा र म पार्टीको घर फर्क अभियानमा मैले आफ्नो कुरा सबै क्लियर गरेको छु। इतिहासमा त्यो जे भएको थियो त्यो कुनै एउटा विशिष्ट अवस्थामा भएका घटना थिए, ती घटनाको पुनर्मूल्याङ्कन आज म मेरो मुखबाट गर्न चाहदिनँ र त्यसमा मैले पुनर्स्टेटमेन्ट दिन पनि चाहदिनँ, ताकि म त्यो कुरा सबै कुरा म समयलाई छोडिदिन्छु, ताकि त्यो इतिहासमा के भएको थियो र त्यो ठिक थियो या बेठिक चाहिँ समयले नै मूल्याङ्कन गर्छ भन्ने कुरा हो। र त्यो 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 पार्ट मैले चाहिँ म बिर्सिन पनि चाहन्छु, यदि बिर्सिनु पनि राम्रो हुन्छ।
जस्तै हजुरले त नेकपा एमालेका होइन पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पनि नजिक भएर काम गर्नुभएको छ र यता माधव कुमार नेपालसँग पनि नजिक भएर काम त गर्नुभएको छ। दुईजना मध्ये कम्पेरिजनमा हजुरलाई काम गर्न सहज को लाग्नुभयो?
अनि मैले त प्रायः जसो सबै नेताहरूसँग अब जिन्दगीको यो फेजमा आउँदा त प्रायः सबैसँग काम गर्ने मौका चाहिँ जुर्यो। जस्तो मैले भनौँ न हाम्रो पार्टीको अध्यक्ष कमरेडसँग पनि काम गरेँ, अब तपाईँले भनेको छ माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, इभन नेकपा नेकपा हुँदै अस्ति गठबन्धनसँग कमरेड प्रचण्डसँग, शेरबहादुर दाईको क्याबिनेटकै मन्त्री भएँ, अनि अझै पूर्व प्रधानमन्त्री भन्नुहुन्छ अनि डाक्टर बाबुराम भट्टराई पार्लियामेन्टमा समितिमा हुँदा एकदमै राम्रोसँग नजिकबाट हामीले काम गऱ्यौँ। सबैसँग मैले काम गरेको छु, तर काम गर्ने आफ्ना वेबहरू, आफ्ना आफ्ना वेबलेन्थहरू हुन्छन्। अनि जसले जसले मलाई विश्वासका साथ काम गर्ने मौका दिनुभयो उहाँहरूप्रति म जहिले पनि अनुग्रही छु। मेरो सामर्थ्यमा, मेरो क्यालिबरमा जसले जसले बेसरी विश्वास गर्नुभयो, जसले जसले गर्नु भएन उहाँहरूप्रति मेरो गुनासो छैन। तर मेरो पूर्व प्रधानमन्त्रीको हिसाबले चाहिँ शेरबहादुर दाईले जुन एउटा विश्वास दिनुभएको थियो त्यो क्याबिनेटमा काम गर्न, त्यो प्रति जहिले अनुग्रही छु। अनि मेरो पार्टीको अध्यक्षले मेरा हर चिजका इतिहासका कमजोरीलाई जसरी माफी गरेर काम गर्ने जुन वातावरण बनाइरहनु भएको छ, यो चाहिँ फेरि यो चाहिँ अतुलनीय नै छ त्यो मेरो हकमा। र अर्को कुरा फेरि एज सच लिडरको हिसाबले चाहिँ कसो छ भने अहिले त समाजको हर कर्नरबाट उहाँमाथि ढुङ्गा बर्साइरहेछ नि त मान्छेहरूले, जेन्जी विद्रोह भनेर, जेन्जी आन्दोलन भनेर। अनि त्यसपछि के भएको छ भने त्यो कन्स्टिट्युन्सीभित्र चाहिँ नेपाली काङ्ग्रेसको एउटा हिस्सा, नेकपा एमालेको एउटा हिस्सा, माओवादी पुरै, राप्रपा, त्यसपछि रासपा, अनि त्यसपछि अरू बाँकी स्वतन्त्र मान्छेहरूका समूहहरू, अनि बाँकी ती सबै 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 मिलेर के गरिरहेछन् भने कमरेड केपी ओलीप्रति र उहाँको नेतृत्वप्रति प्रहार गरिरहेछन्, नेकपा एमालेका माथि प्रहार गरिरहेछन् र अन्ततोगत मुलुक र जनताका प्रति प्रहार गरिरहेछन्। यो परिस्थितिमा एकजना जिउँदो जाग्दो मान्छे समाजमा खडा भएर नागरिकलाई जुन एउटा अपिल र ढाडस दिइरहनु भएको छ नि, यो हिसाबले चाहिँ म यही कालखण्डको यति नै कुरा गर्दाखेरि चाहिँ हामीलाई मात्रै होइन, नेपाली समाजको विभिन्न त्यो आयाममा, विभिन्न सेगमेन्टमा जस्तो आफूलाई काम गरिरहनु भएको त पक्षहरू छ नि समाजका विभिन्न तह तब्काहरू होइन, समुदायहरू, ती सबैले आज भरोसा गरिरहेछन् क्या। मलाई कति मान्छेहरूले कहिलेकाहीँ एकदम मलाई गजब पनि लाग्छ कि जस्तो आज नेकपा एमाले बोल्यो वडा वडाबाट, त्यस कारण आज हामी घरबाट निस्किन सक्ने भयौँ भन्ने कुरा धेरै मान्छेहरूले मलाई कम्प्लिमेन्ट गरिरहेको हुन्छन् क्या। म आफूलाई पनि फेरि त्यस्तो लाग्थ्यो, किनकि जब जेन्जी आन्दोलनको 10 दिनसम्म म आफै पनि घरमा आउन सकेका थिइनँ।
अनि जब आर्मीको ब्यारेकबाट कमरेड केपी ओली आउनुभयो भक्तपुरमा बसेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो, नेकपा एमाले त्यसलाई रियाक्ट गर्न सुरु गर्यो। त्यसपछि हामी पनि घर फर्केर आएको। यद्यपि घर भेन्डलाइज भएको थियो, बस्ने ठाउँ थिएन, त्यो कारणले पनि अब बनाउँदै थियौँ, दसैँ आउन लागेको थियो, ती जम्मै कुराका दुःख त छँदैछन्। त्यो सबै कुराले गर्दाखेरि चाहिँ मलाई पनि पर्सनली त्यस्तो लाग्थ्यो। त्यो मेरो एकदमै मेरो जस्तै ती हर आफूलाई असुरक्षित फिल गर्ने मान्छेहरूको फिलिङ्स हो यो। र त्यो यो अवस्थामा उहाँको उपस्थिति चाहिँ, उहाँ चाहिँ यो मुलुकको लागि, राष्ट्रको लागि, यो राष्ट्रलाई अक्षुण्ण राख्नको लागि, राष्ट्रियताको यो प्रवर्धनको लागि र नागरिक सुरक्षाको लागि इभन अहिले चाहिँ त्यो नेसनल भोलिन्टियर फोर्स बनाएर जे बनाइरहनु भएको छ नि, त्यो चाहिँ धेरै मान्छेले यसलाई क्रिटिकल्ली आलोचना गर्ने हिसाबले पनि हेर्छन्। तर समाजमा त बुद्धका पनि आलोचक थिए होइन, कसका छैनन् र। तर त्यसले चाहिँ समाजमा कति भरोसा दिएको छ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो।
यहाँले जेन्जी आन्दोलनको कुरा निकाल्नुभयो, जेन्जी आन्दोलनको बेला हजुर कहाँ हुनुहुन्थ्यो?
अब सुरुमा त म घरै थिएँ, अनि घरमा मान्छेहरू पटक पटक आइरहेको थिए। अनि मेरो यस्तो गल्लीभित्र छ नि त घर, अनि त्यहाँ छिर्दै छिर्दै गर्दाखेरि उनीहरू ढुङ्गा सुङ्गा हान्न आइसकेपछि अनि हामी चाहिँ यस्तो ब्याक घर पछाडिबाट अनि हामी चाहिँ घर बाहिर निस्केर यता साथीहरूकोमा बसेँ।
हिजोको दिनमा भनौँ न है, कस्तो भयो भने हिजोको दिनमा हजुरले बोलेका केही कुराहरू, एमालेमा भनेको विश्लेषण, टिक्का टिप्पणीहरूलाई चाहिँ अहिलेको टाइममा चाहिँ के छ भने मान्छेले खोजी खोजी त्यसलाई ट्रोल बनाइरहेका छन् क्या। यसलाई चाहिँ यस्ता कुराले चाहिँ हजुरलाई कतिको राजनीतिमा फरक परिरहेको छ?
मलाई यसले म्याटरै गर्दैन, त्यो ट्रोल गर्नेहरूको लागि उहाँहरू बेरोजगार मान्छेहरूले गर्ने हो, उहाँहरूले गरिरहनु भएको छ, यसले मलाई केही फरक पर्दैन। कसैको टिआरपी बढिरह होला। समाजको प्रबुद्ध समुदायले चाहिँ यसलाई समयसँग तुलना गरेर हेर्ने भए भएर ओपिनियन मेकर भने उहाँहरू हो, त्यसले गर्दा त्यो सन्दर्भसहित हेर्ने भए भएर त्यसले मलाई केही पनि फरक पार्दैन र त्यसका पछि लाग्नु पनि हुँदैन र म लाग्दा पनि लाग्दिनँ। र लगभग मेरो त यो मेरो कुनै पनि भर्चुअल प्लेटफर्मको अल्गोरिदममा त्यस्तो कन्टेन्ट आउँदा पनि आउँदैन, ताकि मैले चाहिँ त्यो I'm not interested त्यो हेर्दा पनि हेर्दिनँ नि त। जब हेर्दिनँ मेरोमा त त्यस्तो कन्टेन्ट पनि आउँदैन। अनि कोही मान्छेहरूले मलाई त्यो या एकदम साखुलले पल्टिनलाई या खुच्यौँ भन्नलाई दुईवटा तरिकाले मलाई चाहिँ इनबक्स गरी गरी पठाउनुहुन्छ। उहाँहरूलाई त्यो पनि मेरा हजारौँ मेसेजहरू नपढिरहेका हुन्छन्, चाहे भाइबर होस्, वाट्सएप होस्, फेसबुक मेसेन्जर होस्, डिएम होस्, उसमा एक्सको डिएम होस् अथवा इन्स्टा होस् अथवा हर सबै मेरो उहरू सोसल भर्चुअल प्लेटफर्महरू छ, तिनमा पठाएका कुनै पनि म्यासेजहरू धेरै कम 0.02% पनि हेर्दिनँ। हेरिहालेँ भने पनि कृपया मलाई यो पठाउने कष्ट नगर, तिमीले पठाएको कुराको सूचनाको मलाई केही पनि कामै छैन, त्यसले म धेरै दुखी पनि हुँदिनँ र म तिमीले पठायो भनेर म खुसी पनि हुँदैन, नपठाऊ भनेरै भन्छु। र त्यो म हेर्दा पनि हेर्दिनँ त्यस्तो चिजहरू, जुन कुरा मलाई काम लाग्दैन त्यो चिज हेर्दा पनि हेर्दिनँ, त्यसले खासै फरक अरूलाई पर्छ होला, म त हेर्दै हेर्दिनँ, के फरक पर्नु भनिहालेँ नि। मेरो अहिले तपाईँले मेरो स्क्रिनमा तपाईँ स्क्रोल डाउन गरेर हेर्नु न, मेरोमा त्यस्तो कति दिनका आएकै हुँदैनन् मेरो।
जस्तै यहाँलाई चाहिँ एमाले पार्टी प्रवेश गर्दाको स्वागत र आन्तरिक वातावरण चाहिँ कस्तो रह्यो?
गजब गजब। मैले चाहिँ म चाहिँ अलि पहिलेदेखि यो पटक फेरि यो हाम्रो पार्टी विभाजन चाहिँ विगतमा अरू अरू पार्टी विभाजनका त्यो सिकाइहरूले गर्दाखेरि पनि होला त्यस्तो नराम्रो तिक्ततापूर्ण व्यक्तिगत सम्बन्धहरू थिएनन्, जसले गर्दा हाम्रो पुनरागमन सजिलो पनि थियो। र अर्को कुरा यस्तो वार्मली welcome, त्यत्रो ठुलो पार्टीले एउटा इभेन्ट गरेर कार्यक्रम गर्यो होइन, त्यो नै धेरै नै ठुलो कुरा छ। त्यसपछि अध्यक्ष कमले जे कुरा बोल्नुभयो त्यसको अपिलिङ झनै पावरफुल छ। अनि त्यसपछि म तुरुन्तै त्यसको 2-3 दिनबाट यस्तो व्यस्त भएँ, वडा जिल्लादेखि कार्यक्रमहरू थियो नि त, अनि कार्यक्रममा जाँदा वार्मली welcome. अनि त्यसपछि आएर म अर्को पार्टीमा थिएँ भन्ने कुरा चाहिँ खासै फिल पनि नहुँदो रहेछ, छँदा पनि छैन। अनि हुँदा म फेरि पहिले पनि धेरै हिसाबले चाहिँ म पार्टी विभाजन हुनुभन्दा अगाडिका 6-7 महिनाका केही हरकतहरू भनौँ न, अब मैले आफूले पनि समीक्षा गर्न लागेकै छन् र मैले जिन्दगीको उत्तरार्धमा सके आफै लेखेर, सकिएन भने लेख्न लाएर भए नि ती कुराहरू कति चिजहरू भविष्यमा उद्घाटित गर्नुपर्ने त छ नै होइन। त त्यतै 4-5 महिनाको दिनहरू थिए। त्यसपछि यता त म कहिले पनि नेकपा एमालेको पङ्क्ति लिडरसिपका प्रति क्रिटिकलै थिएन। जबकि म चाहिँ पार्टी विभाजन गर्ने एउटा कालखण्डमा यता आयौँ नि, त्यसपछि म कहिले पनि थिइनँ, जसले गर्दाखेरि एक खालको नस्टाल्जिया, एक खालको त्यो त थियो नै, जसले गर्दाखेरि कति चिज चाहिँ फ्रेसै हुन नसक्ने त्यस्तो चाहिँ भइरहेको थियो। त्यसले गर्दा यतातिर त एकदमै गजब भइरहेको छ, सबैजना खुसी हुनुहुन्छ होइन, अब एकदमै गजब छ।
अहिले त एमालेमा महाधिवेशनको पनि तयारी भइरहेको छ, कस्तो कतिको तयारी हुँदैछ? हजुरलाई कुनै एउटा पद या भूमिका केही दिएको छ कि छैन?
ए होइन, हामी त आउँदा आउँदै सबभन्दा पहिले पार्टीको आयोजक कमिटीको हिसाबले नै हामी त प्रतिनिधि भइहाल्यौँ। अनि पार्टीको सबै पङ्क्तिभन्दा पहिले आयोजक पार्टीको महाधिवेशनमा सहभागिता भइहाल्छौँ। पार्टीभित्र केही न केही अलिअलि यो महाधिवेशन चाहिँ विधान अधिवेशन भदौमा सकिएर यो नेतृत्वको लागि भएको हो नि त, भदौ 2-3 महिनाको बिचमा हुँदैछ, जसले गर्दाखेरि डकुमेन्टेसनको विचार राजनीतिको काम सकिसकेको छ। त्यसले गर्दा यो सिधै नेतृत्व छनौटमा जाने भए भएर नेतृत्वको प्रतिस्पर्धात्मक दौडमा त कमरेडहरू हुनुहुन्छ। अब उहाँहरूलाई सहयोग गर्ने अनि पार्टीले अनि पार्टीको क्याडरले अथवा पार्टी सदस्यले दिएको जिम्मेवारी लिने। अब मेरो अहिले आजको दिनमा म दावा गर्ने ठाउँमा छैन, जे जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारी बोकेर कुशलतापूर्वक आफ्नो 100% त्यो एफिसियन्सी लाएर काम गर्ने, त्यही नै हो। अहिले मैले त्योभन्दा अरू धेरै कुरा र मैले पहिला पनि त्यहाँ कार्यक्रममा पनि भनेको थिएँ, यो पार्टीमा हाम्रो पुनरावगमन चाहिँ घर फर्किने अभियान चाहिँ हाम्रो अनकन्डिसनल हो। हामी यति बिना शर्त हामी आफ्नो घरमा फर्केर आन्दोलनलाई मेनस्ट्रिम गर्ने, यो हाम्रो राज्यको हाम्रो समाजको एउटा ऐतिहासिक अभिभारा पुरा गर्ने ठाउँमा हामी उभिनुपर्छ भनेरै हो। जसले गर्दाखेरि चाहिँ यसमा कुनै शर्त पनि छैन, कुनै डिमान्ड पनि छैन, यही चाहिन्छ भन्ने पनि छैन। जे जिम्मेवारी प्राप्त हुन्छ त्यसमा चाहिँ आफूले एकदमै कुशलतापूर्वक काम गर्छु भन्ने प्रतिबद्धता छ, त्यति नै हो।
पार्टीका नेता पुरानै भए पनि होइन, यहाँ त अहिले नव नै मानिन्छ नि त, कतिको सहज भएको छ त काम गर्न?
खै मलाई चाहिँ त्यस्तो नयाँ भनेर कसैले नयाँ नै भन्नुहुन्न र मलाई पनि नयाँ नै फिल हुँदैन। पार्टीको सदस्य भएकै मेरो चाहिँ धन्य धन्य अब 31 वर्ष प्लस हुन्छ होइन। अब म त त्यो खासै त्यो पुरानो के भन्छ त्यस्तो केही पनि छैन र मलाई त्यस्तो हेजिटेसन पनि छैन। अनि कसैले बरु मैले कहिलेकाहीँ सहजीकरण गर्न यताउता भनेर मैले भन्छु, उहाँहरूले कसैले भन्दा पनि भन्नुहुन्न, एकदम गजब छ। जस्तो अब तिमीहरू यो भएको थियो नि, यस्तो कसैले भन्दा पनि भन्नुहुन्न हाम्रो अगाडि, बरु कहिलेकाहीँ रमाइलोको लागि यसो सहज गर्न आइस ब्रेक गर्नको लागि हामीले भनिहाल्छौँ, ए घर फर्कको साथीहरू छौँ है हामी भन्ने यस्तो रमाइलो गर्छौँ। तर उहाँहरूले यति सहज लिनुहुन्छ कि एमालेको यो पङ्क्तिले यस्तो सजिलै एक्सेप्ट गराए देखेर त झनै एकदमै ऋणी छु क्या म त। मैले के गरेर पार्टीको हित हुन्छ त्यही नै गर्छु क्या अब त।
तर कता कता पार्टी अध्यक्षले त व्यङ्ग्य हान्ने, आलोचना गर्ने खालको कुराहरू सुनिरहेको छ, के हो त?
कसलाई हामीलाई?
हजुर,
ए हामीलाई त किन गर्नुहुन्थ्यो, कसलाई गर्नुभएको छ र?
उता जस्तै अब पार्टी छोडेर गयो आफेरि आयो भन्ने खालको कुराहरू निकाल्ने।
छैन कहिले। त्यत्रो सभागृहमा के भाषण गर्नुभएको थियो अध्यक्षले? एउटा राम्रो टेनिस प्लेयरले पनि सर्ट चाहिँ बाहिर हान्न सक्छ तर आफू फर्ममा आएर खेलिहाल्नुपर्छ भन्नुभएको थियो त। हामीलाई त त्यो खालको तिमीहरूले राम्रो मान्छेले पनि गल्ती गर्छ भने जस्तो एउटा अनुशासित पार्टीको क्याडरले पनि गल्ती गर्छ तर गल्ती चाहिँ चाँडै करेक्सन गर्नुपर्छ भन्नुभएको थियो त। त्यो त हामीलाई त गर्नु नै भएको छैन र त्यो फेरि पहिलेदेखि गर्नुभएको छैन। अरू कोही मान्छेका लागि त अफकोर्स गर्नुभयो होला, तर हाम्रो लागि हाम्रो पङ्क्तिको लागि त
माधव कुमार नेपालको हात समाएर बाबु जस्तो हिसाबमा समाएर लगेको मान्छे होइन हजुरले त। अहिले उहाँले यसरी जाँदै गर्दा हजुरलाई चाहिँ त्यो जाम भन्नु भएन, जस्तै अब हामी यही मिलेर गरौँ, त्यही पार्टीलाई बरु अगाडि बढाउँ भन्नु भएन?
के अरे म पहिले आफ्नो एजेन्डामा क्लियर थिएँ, जसले गर्दा म यो माओवादीसँगको एकता प्रक्रियामा सामेल हुँदिनँ भन्ने कुरा जुन पहिलेदेखि मैले गरिरहेको थिएँ नि, जसले गर्दाखेरि त्यो अतिरिक्त पर्सनली भन्ने विषय नै थिएन। अनि अर्को चाहिँ मैले बरु एउटा अनुरोध चाहिँ के गरेका थिएँ भने पार्टी एकताको प्रक्रियामा चाहिँ हामी सहभागी नहुने साथीहरू जे जति हुन्छौँ नि त्यो मान्छेहरूलाई चाहिँ आफूलाई इच्छा आएको पार्टीमा आबद्ध हुनको लागि सहजीकरण गर्ने काममा चाहिँ तपाईँहरूले छोड्नुहोस्। जस्तो जनप्रतिनिधि साथीहरू अहिले कानुनी हिसाबले त पार्टीको निर्णय जहाँ जान्छ त्यही नै हुन्छ, तर उहाँहरूले यो हाम्रो पार्टी त्यति बेलाको तत्कालीन पार्टी समाजवादीको कारणले मात्रै चुनाव जित्नु भएको छैन, कतिपय गठबन्धनको कारण जित्नु भएको छ, कतिपय व्यक्तिगत प्रभावले पनि जित्नु भएको छ, कतिपय त व्यक्तिगत सम्बन्ध हिजोको पूर्व पार्टीको सम्बन्धले पनि जित्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकचोटि दलमा कहाँ आबद्ध हुन्छौ भन्ने कुराको तपाईँहरूले चाहिँ आखिर मान्छे कानुनी एउटा जन्जिर तोडिसकेपछि त मान्छे अगाडि बढी नै हाल्छ। उहाँहरूलाई चाहिँ एकपटक तिमी कुन दलमा आबद्ध हुन्छौ भनेर एकपटक सोध्नुहोस्, शनाखत लिनुहोस्, जसले गर्दाखेरि उहाँहरू सहज ढङ्गले जानुहुन्छ। र दल बदल चाहिँ यत्तिकै कानुन अनुसार कारबाही यत्तिकै हुँदैन, जो कसैले कारबाही गर्नुपर्छ। त्यसो हो भने रोजेको दलमा आबद्ध हुन स्वाभाविक ढङ्गले छोड्नुहोस् भनेर मैले केन्द्रीय कमिटी बैठकमै भनेको थिएँ। तर त्यो उदारताको आश गरेको थिएँ मैले कमरेड माधव नेपालप्रति चाहिँ, किनभने उहाँले चाहिँ पार्टी नै चलाउन सक्ने जुन अवस्था भएन र पार्टी मर्जरमा गयो माओवादीसँग। त्यसपछि हाम्रा थुप्रै जनप्रतिनिधि राष्ट्रिय सभा अनि प्रदेश सभा र स्थानीय तह, नगरपालिका, गाउँपालिका, वडा अध्यक्ष, वडा सदस्य, जिल्ला समन्वय समितिका सभापतिहरू पनि हुनुहुन्छ, सदस्यहरू पनि हुनुहुन्छ। ठुलो पङ्क्ति छ, ठुलो त नभनौँ, एउटा तत्कालीन समाजवादीको साइज अनुसार राम्रै उपस्थिति छ। अनि त्यो मान्छेहरू अहिले त कानुनी हिसाबले चाहिँ अब पार्टी जहाँ गयो उहीँ हुने भयो, तर उहाँहरू त्यहाँ बस्न त 90% मान्छे बस्न चाहनुहुन्न होइन, 90% मान्छे बस्न चाहनुहुन्न। तर मान्छेलाई अप्ठ्यारो पारेर त्यहाँ राख्नुभन्दा हामीले हाम्रो आफ्नो असफलताबाट पार्टी विघटन गर्न खोजेको हो नि त, त्यसो भने मान्छेलाई छानौटको अधिकार दिनु नि त भन्ने मेरो भनाइ थियो। तर त्यसो चाहिँ उहाँहरूले गर्नु भएन, गर्नुहुन्न होला भन्ने कुरा मैले पछि किन बुझेँ भने 19 गते पार्टी एकताको घोषणा सोषणा सबै थोक भयो। अनि 20 गते हामी त्यो एकता प्रक्रियामा नजाने, जब कि हामी त बैठकमै कुरा राखेका मान्छे हो, नानी मान्छेलाई चाहिँ उहाँहरूले 5-6 जनालाई कारवाही गर्नुभयो। अब त्यो कारवाहीको अथोरिटी पनि पार्टी विघटन भइसके पछाडि पुरानै पार्टीको नामबाट गरिरहनु भएको छ भनिसके पछाडि त्यो तहसम्मको कुरा चाहिँ नगरे भए हुन्थ्यो। मैले त्यो कुरा चाहिँ उहाँलाई फोन गरेर भन्न चाहन्थेँ, मेरो फोन नउठिसकेपछि मैले उहाँलाई मेसेज पनि लेखेँ अनि पछि ल यो पब्लिक कन्जम्सनको लागि पनि हो भनेर एउटा स्ट्याटस पनि लेखेँ र आफ्नो कुरा भनेँ। त्यही हो, उहाँसँग मेरो त्यति नै हो र मेरो केही फेरि पनि मेरो केही पनि गुनासो छैन।
यहाँ त अध्यक्षसँग नजिक भएको मान्छे भनौँ होइन, तपाईँ सहित देशभरका जति पनि यो घर फर्क अभियानमा छन् नि, जिम्मेवारी फर्किएकाहरूले चाहिँ जिम्मेवारी चाहिँ पाएका छन् कि छैनन् महाधिवेशनमा?
अब यस्तो छ, अहिले चाहिँ हामी महाधिवेशन पार्टी नै महाधिवेशनमा होमिएको छ। यो महाधिवेशनभन्दा अगाडि तत्त ठाउँका प्रदेश, जिल्ला, अरू मातहतका अधिवेशनहरू पनि सकिसकेको थियो। त्यसले गर्दाखेरि अहिले हामी सबैको ट्रान्जिसनल फेज हो, किनकि हामी चाहिँ आयोजक कमिटीको हिसाबले भयौँ। महाधिवेशन हल पछि हाम्रो जिम्मेवारी के हुने भन्ने त हलले नै डिसाइड गर्ने कुरा आयो। बाँकी जति पनि मान्छे साथीहरू हुनुहुन्छ हाम्रो, म फेरि एकपटक ए मिडियाबाटै पनि फेरि रिमाइन्ड गराउन चाहन्छु कि जहाँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो कमिटीमा तत्त ठाउँमा यो मर्जरको भाषाबाट कुरा गऱ्यो भने अलिकति त्यो भनौँ न कमिटी मर्जरको कुरा आउँछ। मर्जर होइन कि तत्त कमिटीमा समायोजन भएर काम गर्ने गरी नै हामीले पार्टीले हामीलाई सहजीकरण गरेको छ। त्यसकारण कैयौँ धेरै ठुलो सङ्ख्या साथीहरू प्रदेश कमिटीमा, जिल्ला कमिटीमा, निर्वाचन क्षेत्रीय कमिटीमा, गाउँ नगर कमिटीमा, विभिन्न युवा विद्यार्थी, पेसागत, महिला, विभिन्न जनसङ्गठनहरूमा उहाँहरूले चाहिँ क्रमशः उहाँहरूले जिम्मेवारी पाउनुहुन्छ र उहाँहरू फेरि स्थानीय तहमा नै पार्टीले एक खालको सर्कुलेट गरी पनि सकेको छ। सबैजनालाई आफ्नो योग्यता अनुसारको कामका लागि पार्टीले सबैलाई काम दिन्छ र त्यो कुराको विश्वास र भरोसा गरेरै पार्टीमा साथीहरू समायोजन हुने अभियान चाहिँ जारी नै छ। जस्तो त्यो त अस्ति 24 गतेको कुरा त कार्तिकको 24 त हामी काठमाडौँबाट सुरुवात गरे हो। त्यहाँ पार्टी अध्यक्षले, महासचिव कमरेड शङ्कर पोखरेलले पनि भन्नुभएको थियो कि यो घर फर्क अभियानको सुरुवात हो, यो वडा तहसम्म जान्छ र यो निरन्तर चल्छ जहिलेसम्म नेकपा एमालेको नर्सरीमा हुर्किएका हरेक बेर्नाहरू अर्को ठाउँमा पुग्नु भएको छ र उहाँहरू चाहिँ त्यहाँ धेरै विकास ग्रो हुने मौका छैन, जसका लागि नेकपा एमाले जहिले स्वागत गर्छ, तपाईँहरू घर फर्किनुहोस्, आफ्नो घरमा आएर काम गर्नुहोस्, त्यही भन्नुभएको छ। त्यही अपिल र स्टेटमेन्टको आधारमा साथीहरू आउने घर फर्किने अभियान जारी छ। जस्तो वडा वडा, जिल्ला जिल्ला आफै पनि अब तल तल विकेन्द्रित ढङ्गले भइरहेछ, सबै ठाउँमा हामीले पुग्नु पनि सम्भव हुँदैन, त्यही भएर यो निरन्तर छ। फेरि महाधिवेशनको लागि सदस्यता नवीकरणको प्रक्रिया पहिले नै रोकिसकेका थियौँ नि त एमालेमा। हामी आइसकेपछि हाम्रो पङ्क्तिको सदस्यता नवीकरणको काम पनि भइरहेछ। अहिले चाहिँ सेन्ट्रल्ली हामीले केन्द्रीय कार्यालयबाटै गरिरहेछौँ, तर तल अन्डरस्ट्यान्डिङ भएको ठाउँमा चाहिँ मेरो विचारमा जिल्ला जिल्लाले पनि नवीकरण गरिदिरहेछ। तर यद्यपि यता समाजवादीबाट घर फर्किने अभियानमा आएको साथीहरूले चाहिँ यो 13 गतेको प्रतिनिधि छनौट प्रक्रियामा भाग लिन चाहिँ पाउनु भएन। हामीले त्यसलाई किन नपाउने कुरालाई सहज किन मान्यौँ भन्दा त्यो पाउनुभन्दा हामी छुट्टै महाधिवेशनमा पार्टीले कुनै न कुनै स्पेस दिन्छ, त्यहीँबाट हामी सहभागी हुने भनेर त्यो प्रक्रियामा भाग नलिएको। लोकतान्त्रिक अधिकार त कुनै एक ठाउँ प्रयोग गर्न पर्यो, मल्टिपल लोकतान्त्रिक हक त प्रयोग हुन पाउँदैन, जसले गर्दा हामीले त्यो कारणले पनि उहाँहरूलाई लोकल लेभलमा सहभागी नहुनुहोस् नै भनेर भनेका थियौँ। त्यसै अनुसार भइरहेछ।
वरिष्ठ उपाध्यक्ष र केपी ओली दुवैजनाले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ होइन? यहाँले चाहिँ कुन पदमा उम्मेदवारी दिने त केही सल्लाह भएको छ कि छैन?
ए होइन, मैले व्यक्तिगत हिसाबले त केही पदमा दिने भन्ने नै छैन। मैले पार्टीले जे पदमा भन्छ त्यही दिने, म आफ्नो कुनै पनि रोजाइ छैन मेरो हिसाबले चाहिँ। अब यो मूलत पार्टीको नेतृत्व निर्माणको कुरा हो भन्ने कुरा भनिरहनु भएको छ कमरेडहरूले, त्यसकारण कमरेडहरूको बिचमा एउटा स्वस्थ प्रतिस्पर्धा हुन्छ भन्ने कुराको मलाई विश्वास छ। शुभकामना पनि छ कि स्वस्थ प्रतिस्पर्धै गरौँ र प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो जय या पराजय जेसुकै कुरा हुन्छ त्यसलाई चाहिँ हामीले आगामी दिनमा सिकाइको रूपमा लिएरै जानुपर्छ। इतिहासमा हामीले यही भुल गऱ्यौँ कि लोकतान्त्रिक अभ्यासमा भाग लिने, अल्पमतमा परिसकेपछि त्यसलाई स्वीकार नगर्ने, अनि त्यसपछि नेतृत्वको पुस्तान्तरण भन्ने, आफूले नेतृत्वमा दाबी नगर्ने, अरू मान्छे ल्याएर उभ्याउने। इतिहासमा 9 महाधिवेशनदेखि नै हामीले जे भुलहरू गरिरहेका थियौँ अब चाहिँ करेक्सन गर्नुपर्छ भन्ने लाग्छ, किनकि त्यो नै गल्ती थियो। त्यही कारणले नै नेकपा एमाले यो पटक पटक एकदम हन्डा ठक्कर खाने एउटा परिस्थिति आन्तरिक हिसाबले आइरहेछ। र अर्को कुरा, आफू अल्पमतमा भइसके पछाडि चाहिँ सिद्धान्तै गलत थियो भनेर सिद्धान्तको रटान लाउने चिज पनि त्यो राम्रो छैन, किनकि सिद्धान्त त आफू अल्पमतमा भएपछि चाहिँ त्यो सिद्धान्त अभ्यास गरेको प्रणाली गलत थियो भन्ने कुरा पनि भनिन्छ बेला बेला। त्यसो गर्नु हुँदैन। आफूले स्वस्थ र मर्यादित प्रतिस्पर्धामा भाग लिइसकेपछि स्वीकार्ने कुरा नै राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
यहाँले महाधिवेशनमा सपोर्ट चाहिँ कसलाई गर्ने त, उपाध्यक्ष या अध्यक्ष?
त्यस्तो एउटा त अन्डरस्टुड नै छ, मैले बोल्नै परेन। दोस्रो कुरा चाहिँ अब म आज यसरी या त्यसरी भन्ने कुरा भनेर हिँडिरहनु पनि परेन, किनकि अब मेरो लागि त त्यस्तो बेला पनि छैन जसले गर्दा मेरो यो या त्यो छोरको नेता भनेर मैले चाहिँ त्यसरी डिभाइड भएर हिँड्ने कुरा पनि त्यति राम्रो हुँदैन। तर मैले एउटा मुलुकको राष्ट्रको हितको लागि आजको सङ्क्रमणकालीन समाजलाई नेतृत्व दिनको लागि के आवश्यकता छ, कस्तो नेतृत्व आवश्यक छ भन्ने कुराको बोध चाहिँ मलाई छ र त्यसको आधारमा आफ्नो डिसिजन चाहिँ म गर्छु र म आफ्नो प्रभाव हुने साथीहरूसँग सबैलाई म आफ्नो आइडिया पनि सेयर गर्छु। त्यही नै हो अहिलेलाई।
जस्तो जेन्जी आन्दोलन यत्रो ठुलो विद्रोह भयो होइन, त्यसमा चाहिँ अहिले के भनेको छौँ भने त्यसपछि सबै पार्टीहरूमा चाहिँ नेतृत्व परिवर्तनको कार्यहरू भइ नै रहेको छ होइन। अब त्यसो हुँदै गर्दा नयाँ पुस्तालाई लिएर आउने जति पनि प्रोसेस भइरहेको छ नि, यसमा चाहिँ अलिकति नेतृत्वलाई परिवर्तन गरेर लानुपर्छ एमालेमा भन्ने जस्तो छ कि छैन?
यो जेन्जी आन्दोलनले नेतृत्व पुस्तान्तरणको आन्दोलन थियो भनेर जुन स्वामित्व ल्याउन खोज्ने मान्छेहरू छन् नि, यिनी चाहिँ त्यो यो शरद ऋतुमा घरको छतमा बसेर चङ्गा उडाउने मान्छेहरू हुन् कि हावा कता चलेको छ त्यतै हावा चङ्गा उडाउने मान्छे हुन्। तर ती मान्छेहरूले काहीँ पनि गन्तव्यमा पुर्याउँदैन। गन्तव्यमा पुर्याउन त जहाजको क्याप्टेन जस्तो हुनुपर्छ, जसले हावाको बहाव त हेर्छ तर उसले चाहिँ डेस्टिनेसन तय गरेर आफ्नो उडान भरेको हुन्छ। त्यही भएर यो जेन्जी विद्रोह, जेन्जी आन्दोलनपछि जे न्यारेटिभ बनिरहेछ यो खराब न्यारेटिभ हो र यो खराब न्यारेटिभको पक्षमा त म छँदै छैन। र अर्को आफैमा जेन्जीहरूले 19 गते 23 गते जे गर्नुभयो, 19 जना भाइ बहिनीहरूको ज्यान गुमाउनु भयो, त्यो जगमा 24 गतेको लुटपाटको खरानीमा जेनजीले अरू आफूभन्दा हजुरबा हजुरआमा पुस्तालाई सिंहदरबारमा प्रतिस्थापन गर्ने जुन परिस्थिति बन्यो भने नेतृत्व पुस्ताले चाहिँ तयार हुँदो रहेछ भन्ने कुरा त यहीँ देखियो त। यो प्रयोग पहिलो प्रयोग र त्यसको रिजल्ट पनि आइसक्यो। मर्ने चाहिँ बच्चाहरू थिए, शासन सत्तामा हजुरबा हजुरआमाहरूले मौज गरिरहेछन् भनिसकेपछि त लिडरसिप बन्न त सडकमा आउँदैमा बन्दो रहेन रहेछ नि त। लिडरसिप निर्माण हुने, नेतृत्व विकास हुने प्रक्रिया प्रोसेस चाहिँदो रहेछ भन्ने कुरा त यसै पनि देखियो नि। त्यसले गर्दाखेरि अहिले चाहिँ नेतृत्व पुरानो नेतृत्व फेलियर हो भनेर हामीले जे न्यारेटिभ बनायौँ सायद हामीले गल्ती गरेका थियौँ इतिहासमा। अहिले हामी समेतका केही साथीहरूलाई मान्छेहरूले ट्रोल गरिरहेछन्, सायद हाम्रा केही तरिकाहरू मान्छेहरूले मन पराइरहेको छैनन्। सङ्कटको बेलामा साथ दिने कि सङ्कटको बेलामा तपाईँको मान्छेहरूलाई अझ डिलमुनि खसाल्ने भने जस्तो एउटा परिस्थिति एउटा भाष्य पनि बनिरहेछ। त्यसले गर्दा यो मौका छ। अस्तिको यो आगजनी हत्या लुटपाट जे जे भए अनि त्यो लुटपाटको जगमा चाहिँ हामी चाहिँ अब अर्को नयाँ सत्तारोहणको भर्याङ चढ्छौँ भन्ने एकदम लुकेर दाउ हेरेर यदि बसेको कुरा हो भने त्यो चाहिँ राम्रो भएन। खुला खुलस्त प्रतिस्पर्धा गर्न पर्यो नि, किनकि एमालेमा त महाधिवेशन छ र एमालेको अध्यक्ष कमरेडले के भन्नुभएको छ भने भदौमै हामीले विधान सम्मेलन गरे भएर यो त सिधा नेतृत्वको लागि हो भने बाक्सा थाप्न त त्यहाँ जसलाई पनि तपाईँको प्रतिनिधि भएर आएको मान्छेले बाक्सा थाप्ने अधिकार त सबैले राख्यो त होइन। बाक्सा थाप्न रोक्छु त भन्नुभएको छैन पार्टीले, जब भनेको छैन भने अनि पुस्तान्तरणको रटान किन? नेतृत्व पुस्ताले गर्ने कुराको कुरामा फेरि मेरो के भयो भने पाँचौँ महाधिवेशनको एमालेको पाँचौँ महाधिवेशनको म सानै थिएँ त्यति बेला त हाई स्कुलमै थिएँ होइन। हामीले कन्सियसली हेर्थ्यौँ कि त्यति बेला धेरै मान्छे 30 अराउन्डको मान्छेहरू केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, 20sमै हुनुहुन्थ्यो। कमरेड राजेन्द्र श्रेष्ठहरू त 28-29 वर्षको मान्छेहरू हुनुहुन्थ्यो त्यो बेला होइन। 20sमा केन्द्रीय कमिटीमा थिए, जबकि केन्द्रीय कमिटीको सङ्ख्या 35 जनाको थियो। हाम्रो नेतृत्व मुस्किलले 30sमा थियो होइन, 30 40 पनि पुगेको थिएन त्यो बेला। तर आज हामी 40 वर्ष मुनिकालाई आरक्षण गर्न खोज्दैछौँ भनिसकेपछि पुस्ताले नेतृत्व गर्ने कुरा हिजो त्यो पुस्ताले पनि त्यो सानो उमेरमा पनि गराएर रहेछ। आज त्यो नेतृत्वमा हामीले पुस्तान्तरणको कुरा गर्दै गर्दा हामी पुस्ता तयार पार्यौँ कि पारेनौँ र त्यसलाई एउटा डेमोक्रेटिक विधिबाट हामीले त्यसलाई चाहिँ समाधान गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो नि। मैले त्यो नवौँ महाधिवेशनको म चाहिँ एकदमै धेरैचोटि मैले उदाहरण दिने गरेको छु कि नवौँ महाधिवेशनमा एमालेमा यस्तै रसाकसी नेतृत्वको थियो। त्यति बेला विधान सम्मेलनहरू भन्ने व्यवस्था थिएन, सिधै पहिला डकुमेन्टेसन विधानमा छलफल भएपछि त्यसपछि नेतृत्वको हुन्थ्यो। 6-7 दिन लामो अधिवेशन हुन्थ्यो महाधिवेशन। त्यति बेला मैले हाम्रो लिडरहरूलाई के भनेको थिएँ भने तपाईँहरू मध्येबाट कन्टेस्ट गर्ने हो नि, अब फेरि नेतृत्व को आइदिन्छ भनेर उसको दौराको फेरो समाउन जाने होइन, होइन, तपाईँहरूले नेतृत्व लिन तयार हुनु पर्यो। जस्तो यसमा मैले अलिकति आज यसलाई ग्रेसफुल्ली मैले कुरा गर्दाखेरि 65 सालमा माधव कुमारले त महासचिवबाट 15 वर्ष एमालेको नेतृत्व गरेर बिदा हुनुभएको थियो, आफैले राजीनामा दिनुभएको थियो। त्यसपछि 65मा आउनुभयो जेएन, 71 भयो। 71मा उहाँ पुनः अध्यक्षको क्यान्डिडेट हुने या नहुने भन्ने कुरा थियो। अर्कोतर्फ चाहिँ केपी कौड अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो। जब केपी कौड एकातिर क्यान्डिडेट हुनुहुन्थ्यो भने अर्को क्यान्डिडेट त अब झलनाथ या माधव नेपाल खोज्न जान हुँदैन थियो हाम्रो साथीहरूले, आफू मध्येबाट तयार हुनुपर्थ्यो। जसरी 7औं 8औं महाधिवेशनमा केपी कौड आफै अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो नि त होइन, भरे चुनाव हार्नुभयो नि 8औंमा। भनिसके पछाडि 7औंमा त उहाँ कन्टेस्ट त्यति बेलाको निर्वाचन प्रणाली कारणले गर्दाखेरि डाइरेक्ट डाइरेक्ट कन्टेस्ट चाहिँ हुँदैन थियो भने हामी 71 सालमा आएर हामीले जब नेता खोजेर हामीले अर्को नेता विस्थापित गर्ने नीति ल्यायौँ नि आफ्नो सुविधाको लागि, त्यो नै गल्ती थियो। अनि त्यो भुललाई सुधार नगरी आज पुस्तान्तरणको रटन लाउँदा त सबै कुरा गर्दा गर्दै 70 पुग्ने भयो यो जम्मैजना। त्यो भुल हामीले इतिहासमा नगरेको भए होइन, बल्ल बल्ल हाम्रो नेतृत्व सही ढङ्गले इस्टाब्लिस हुन्थ्यो। अनि इतिहासमा हामी सुविधा अनुसार नेता प्रयोग गर्ने कुरा पनि त हामीले गल्ती गरेका थियौँ कि त होइन, त्यो सुविधा अनुसार हामीले प्रयोग गऱ्यौँ कि त, त्यो पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले आएर।
जस्तै यहाँ त एमाले भित्रको सबैभन्दा एउटा लिडरसिप गर्न सक्ने सशक्त महिलाको रूपमा मानिन्छ होइन, मानिन्छ नि त।
Thank you रेके।
यसको लागि यस्तो अब यति भइसकेपछि कुनै न कुनै पदको लागि म यसमा त दावेदार गर्छु भन्ने त होला नि हजुरलाई मनमा।
यो होइन, यस्तो किन छैन भन्दा म जे पनि काम गर्न सक्छु, किनकि मलाई कामको लागि कुनै कति चिज गरेर आएको काम छ, कति चिज नयाँ भए पनि गर्न सकिन्छ, किनकि टिमवर्क हुन्छ, त्यसमा मलाई काममा मेरो आफ्नो कन्फिडेन्स चाहिँ छँदैछ। तर म के हुन्छु भन्ने कुराको डिमान्ड चाहिँ मैले आज गर्ने बेला छैन मेरो लागि, किनकि मैले त्यो गर्नु पनि सुहाउँदैन। त्यसले गर्दा मैले मेरो यो डिमान्ड हो भनेर त्यो यो डिमान्डको सूची न साथीहरूको लागि तयार पार्न सक्छु, न म आफ्नो लागि गर्न सक्छु, किनकि मेरो एउटा समय हो नि त यो। म यो समयलाई यसरी नै स्वीकार गर्छु।
यहाँले सबै कुरा गर्न सक्छु भन्नुभयो होइन, मलाई ठ्याक्कै एउटा क्वेसन सोध्न मन लाग्यो। यहाँ त पहिला पनि मन्त्री भइसके मान्छे, फेरि एकचोटि मन्त्री बन्न सक्छु सक्दिनँ के लाग्छ?
यो त जिम्मेवारी हो, यो जिम्मेवारी त पटक पटक आउन पनि सक्छ, नआउन पनि सक्छ। मैले यो किनकि यो कुनै पद चाहिँ कसैका लागि क्रिएट गरिएको हुँदैन क्या। यो मलाई त्यो 74-79 बिचमा म जुन कन्डिसनमा थिएँ, म मन्त्री हुन्छु होला र मेरो दाबी पनि थिएन, दाबी त फाइनल्ली पछिसम्म पनि थिएन होइन। पार्टीले एउटा सम्झ्यो, जिम्मेवारी दियो, अनि त्यसलाई चाहिँ मैले आफूले भनौँ न त्यो बेलाको मेरो बुद्धि, क्षमता, आत्मविश्वास जे भनौँ न, त्यो अनुसार मैले आफूलाई म्याक्सिमाइज गर्ने अलिकति मैले कोसिस चाहिँ जारी राखेँ र जे गरेँ त्यति बेला चाहिँ मैले ठिकै गरेँ, I did it भन्ने कुरामा म अहिले पनि चाहिँ एकदमै प्राउड नै गर्छु। जस्तो टिम फर्मेसन गरेँ, जति टिमले मलाई सपोर्ट गर्यो, अनि उहाँहरूले मलाई जुन विश्वास दिनुभयो, मैले पनि उहाँहरूलाई विश्वास गरेँ, ती जम्मै चिजहरूले काम चाहिँ गरेरै आएँ। अब फेरि भनेको निर्वाचन हुँदैछ, निर्वाचन पछिका कुरा यो त पार्टी जीवनको जिम्मेवारी हो कि यो व्यक्तिगत एचिभमेन्ट उपलब्धि होइन, उपलब्धि पनि भन्न सकिएला, तर यो चाहिँ खासमा जिम्मेवारी एउटा मोर्चाको जिम्मेवारी हो। त्यो भएर जिम्मेवारी त हर प्रकारको जिम्मेवारी सम्हाल्न सकिन्छ, गर्दै पनि आएको हो, गर्न सकिन्छ भन्ने नै हो। त्यस कारण यो थाहा नपाएर काम गर्नुभन्दा थाहा पाएर काम गर्नु धेरै राम्रो हुन्छ भन्ने पनि लाग्छ मलाई। त्यसैले म आफैलाई यो चिजमा त सक्छु भन्ने कुरामा मेरो त्यस्तो होप नै छ।
जस्तै यहाँलाई मैले एउटा विगतको अलि अगाडिकै कुरा सोधेँ, यहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा केही बोल्दाखेरि यहाँलाई समाउने कुरा पनि भयो होइन, समाइयो, प्रक्रिया पनि गरियो भनौँ न। त्यो घटनालाई चाहिँ खास कसरी लिनुहुन्छ हजुरले?
Forget yesterday.
होइन, अब जस्तै होइन त्यही पार्टीमा फेरि एउटै पार्टीभित्र भइयो नि त।
त्यही त, फर्गेट एभ्रिथिङ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले एउटा क्वेसन चाहिँ के सोध्छु भने यहाँलाई चाहिँ अलिकति मान्छेहरूले के भन्छन् भनेपछि अस्थिर राजनीतिज्ञ पनि भनेर नाम दिएका छन् कि, यो आलोचनालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यसको पनि डिफेन्स गर्दिनँ, किनकि समय र सन्दर्भलाई बुझ्ने मान्छेहरूले राइट समयमा राइट डिसिजन गर्ने मान्छे पनि भन्नुहुन्छ मलाई होइन, एउटा स्टेटमेन्टसिप भएको मान्छे हो पनि भन्नुहुन्छ मेरो तहको। त्यसले गर्दा ती उहरू सबै यो कमेन्टहरू चाहिँ बोथ साइड नै छन्। त्यसले गर्दा त्यसको मैले अहिले त्यति डिफेन्स गर्न जरुरी छैन। मान्छे कहाँ उभिएर मेरो कुन पक्षलाई हेरेर अनि दृष्टिकोण बनाएको त्यसको आधारमा भनिएको कुरा हो। अनि म उभिएको ठाउँ र उहाँ उभिएको ठाउँ डेफिनेटली फरक छ नि त। त्यसले गर्दा देखिने वस्तु त्यसको बिम्ब पनि फरक देखिन्छ। जब बिम्ब फरक देखिन्छ त्यसको बारेमा गरिने इन्टरप्रिटेसन पनि फरक हुन्छ। त्यसलाई मैले प्रतिवाद गरिहाल्नु पर्दैन। तर त्यो पनि मैले कि इतिहासले एकचोटि भनोस् कि समाजमा उसले राइट समयमा राइट डिसिजन गर्ने मान्छे हो भनेर, त्यति कुराको लागि चाहिँ मेरो प्रयास चाहिँ भइरहन्छ।
हस्, यसो आफ्नो एकदम महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धन्यवाद, मैले पनि आफ्नो कुरा भने।
हस्, नमस्कार म्याम।
Thank you.
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। उहाँसँग हामीले विगतमा समाजवादीमा भएका घटना र अहिले एमालेमा भएका घटनाक्रमका राजनीतिक कुराहरू विश्लेषण गरेका छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।